दर्शकवृन्द, काठमाडौँ र भक्तपुरको सीमा क्षेत्र जडीबुटी क्षेत्रमा रहेको मनोहरा सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाको टिमले मानौ मकैको सातु पिसे जसरी आज नयाँ बनेका संरचनाहरू घर टहराहरूमा डोजर चलाएको छ। आज सफलता पाउनुभयो यहाँहरूले।
अनि सफलता असफलता भन्दा पनि कानुन कार्यान्वयन गरेको हामीले यसलाई सफलता असफलता भन्दा पनि कानुन कार्यान्वयन गरेको विषय हो।
गरिबको घर टहरामा तपाईँहरूले डोजर हानेर सफलता पाउनुभयो।
तपाईँले के आधारले गरिब भन्नुभयो? अर्काको जग्गा, लालपूर्जामा भएको जग्गा, निजी जग्गा कुनै अमुक व्यक्तिले अथवा कुनै व्यक्तिहरूले बाहिरबाट आएर कब्जा गर्छ भनेदेखि त्यसलाई चाहिँ गरिब भन्न सकिन्छ? देख्नु भएन त्यहाँ खोलाको किनारा होइन, त्यो मनोहरा जग्गा एकीकरण आयोजनाले चाहिँ त्यो जग्गा चाहिँ एकीकरण गरेर चाहिँ
खोलाको किनारा होइन सर, त्यो खोलाको किनारा। दर्शकवृन्द, सुकुम्बासी बस्तीभित्र बस्ती बाक्लिँदै गइसकेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले चासो व्यक्त गरेका छन्। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले एक्सन लिएका छन्।
तपाईँले देख्नु भएको छ त्यहाँनिर त्यो सुकुम्बासी भनिन्छ, तर सुकुम्बासी होइन, त्यो चाहिँ अतिक्रमणकारी भन्छु म। त्यो अतिक्रमणकारीहरू कसरी बसेको थियो देख्नु भएको छ त? उनीहरूका चाहिँ लाइफस्टाइल कस्ता थिए, बाहिर टहर जस्तो देखिए पनि उनीहरूले प्रयोग गर्ने सामग्री कस्ता थिए
एकजना महिलाले भन्दै हुनुहुन्थ्यो 5 लाख हरायो भनेर।
देख्नु भएन? त्यहाँ प्रयोग भएका सोफा सेटहरू देख्नु भएन? सामान्य थियो। एउटा टहरोमा चाहिँ लाखौँ, 1.5 लाख 2 लाख पर्ने सोफा सेटहरू राखेर बस्नु भएको छ। भनेपछि ती त अतिक्रमणकारी हुन्। कानुन चाहिँ राज्य कानुन, राज्यमा चाहिँ कानुन कमजोर भयो भने राज्य कमजोर हुन्छ।
अहिले भने काठमाडौँ महानगरपालिकाले सफलता पाएको छ। 1.5 वर्ष अगाडि थापाथलीको सुकुम्बासी बस्तीबाट ढुङ्गा खाएर फर्किएको महानगर प्रहरी बलले आज आफ्नो कौशलता मनोहराको सुकुम्बासी बस्तीमा देखाएको छ। तर नजिकै अरू पनि सुकुम्बासी बस्ती लहरै थियो, त्यहाँ चाहिँ यहाँहरू खास आजको ठाउँ कस्तो थियो?
यस्तो पोहोर सालदेखि नै त्यो अव्यवस्थित बस्तीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, हटाउने विषयमा चाहिँ हामीलाई चाहिँ निर्देशन भएको कुरा तपाईँलाई थाहा नै छ।
हजुर।
तर विभिन्न चाहिँ निकायहरूको बिच चाहिँ यो समन्वय नभएको कारणले गर्दा त्यो रहिरहेको अवस्था हो। तपाईँले काठमाडौँको हरेक नदी किनारामा करिडोरको अवस्था कस्तो छ, करिडोर नखुलेर ट्राफिकको समस्या के छ, यावत किसिमको समस्या छन्। भएबरु सबै नदीहरू महानगरले सफा गरिरहेछ, आफ्नो बोर्डर लाइनमा पर्ने त्यहाँ सबै त्यहाँ हेर्नुहोस्, त्यहाँ बङ्गुर पालन त्यहीँ छ, त्यो दिशा पिसाब त्यहीँ छ, टोइलेट त्यहीँ छ, ढल त्यहीँ हालेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो काठमाडौँमा चाहिँ रहेका जति पनि नदी किनारामा भनिएका अथवा चाहिँ विभिन्न ठाउँमा सार्वजनिक ठाउँमा रहेका चाहिँ घरहरू जुन अतिक्रमित घरहरू छन् ती घरहरू चाहिँ व्यवस्थापन अथवा त्यहाँबाट हटाउनुपर्छ। र मलाई थाहा छ विभिन्न ठाउँबाट चाहिँ सूचना पनि मलाई आएको छ, भाडा उठाउनु भएको छ र त्यहाँ बस्ने टहरावालाहरूले चाहिँ मलाई फोन गर्छ, हामी भाडा लिन आउँछ घरपेटी भन्नुहुन्छ। त्यो अवस्था, त्यस कारण घरपेटी अर्को छ।
ए घरबेटी अर्को छ?
त्यस कारणले गर्दाखेरि तपाईँले त्यहाँ गएर बुझ्नुहोस् यथार्थ कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ महानगरले जुन अहिले आज भएको जुन हामीले डोजर चलायौँ त्यहाँ चाहिँ यो चाहिँ अलिक फरक प्रकृतिको, यो चाहिँ व्यक्तिको लालपूर्जाभित्रै रहेको जग्गाहरू अतिक्रमण गर्ने नम्बरी जग्गा हो।
ए नम्बरी जग्गा।
त्यो नम्बरी जग्गा अतिक्रमण गर्ने र त्यहाँ सुनिन्छ विभिन्न कुराहरू हुन त भेरिफाई होला, भोलि अनुसन्धान पनि होला, केही व्यक्तिहरू गिरोहको रूपमा रहने र तिनीहरूले 2 लाख 4 लाख 5 लाख रुपियाँ लिने र उनीहरूलाई प्रोटेक्ट गर्ने, मान्छे जम्मा गर्ने। त्यस कारणले गर्दा त्यसको अन्त्य हुनुपर्छ। आजको अर्काको निजी सम्पत्ति अतिक्रमण गरेर बस्ती बसालेर तपाईँको आपराधिक गतिविधि गर्नेमाथि राज्यले निर्ममपूर्वक कानुनी कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो ठाउँमा जग्गा एकीकरण आयोजना चलिरहेको छ। कतिपय व्यक्तिहरूको जग्गा विवाद कायम छ। त्यसलाई सल्ट्याउन काठमाडौँ महानगरपालिका र मध्यपुर ठिमी नगरपालिकाले संयुक्त रूपमा आयोजना सञ्चालन गरेका हुन्, जसको क्षेत्रमा सुकुम्बासी बस्ती बढिरहेपछि आज महानगर प्रहरी बल फिल्डमा पुग्यो। नेपाल प्रहरी सशस्त्र प्रहरीको पनि ब्याक सपोर्ट देखिएको थियो। आजको बीचमा यहाँहरूको तारतम्यता कस्तो थियो नेपाल प्रहरी महानगर प्रहरी बीच?
यस्तो यसमा चाहिँ मलाई हाम्रो श्रद्धेय मेयर साहबले अस्ति बोलाएर यो चाहिँ यसरी बस्ती बढिरहेको, नयाँ नयाँ बस्ती पनि बढिरहेको, अतिक्रमित भइरहेको भन्ने कुरा भइसकेपछि अनि मलाई निर्देशन भएको थियो मेयर साहबले। त्यसै मैले चाहिँ अस्ति स्वयं आइसाब नेपाल प्रहरीको आइसाब हुँदाखेरि पनि त्यहाँ मेयर साहबको कुरा पनि भएको थियो। त्यसपछि गएर अनि उहाँले त्यहीँबाट चाहिँ नेपाल प्रहरीको उपत्यका प्रहरी कार्यालयको एआई साहब टेकुवा सरसँग नि म गएर भेटेँ। त्यसपछि भक्तपुरको सिडिओ साहब, काठमाडौँको सिडिओ साहब, त्यसपछि गएर भक्तपुरको जिल्ला प्रशासन कार्यालय, के अरे जिल्ला प्रहरी कार्यालय, काठमाडौँ भक्तपुर प्रहरी परिसर र काठमाडौँ प्रहरी परिसर बिच समन्वय मैले गरेँ। समन्वयको आधारमा चाहिँ हामी अगाडि बढेको र हामीले हाम्रो काम त गर्नुपर्ने नै थियो, गर्नुपर्छ नै, तर सुरक्षा निकायहरूको आफ्नो किसिमको जिम्मेवारी र अधिकारहरू छन्। त्यो संयुक्त रूपमा चाहिँ युनिफाइड रूपमा गएर काम गर्दाखेरि आफ्नो काम गर्ने हो भन्ने हिसाबले कोअर्डिनेसन भएर अगाडि बढेको हो।
वास्तवमा जडीबुटी क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलिसकेपछि विभिन्न ठाउँका सुकुम्बासी बस्तीमा तहलका, त्रासदी अथवा हल्लीखल्ली मचिरहेको छ। के महानगर प्रहरी बल अथवा यो कदम, यो डोजर कहाँ गएर स्टप हुन्छ? महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे। आजको अवस्थामा 100% सफल हो त्यसो भए काम?
होइन, आज जुन किसिमको टास्क दिएको थियो हामी 100% हो आज।
केही क्षति, केही घाइते अवस्था छ कि छैन महानगर प्रहरी बल?
होइन, हामी संयमित नै थियौँ नि। तपाईँले देख्नु त्यहाँ भएको देख्नु भएको थियो होला, हाम्रो प्रहरीमाथि ढुङ्गा मुढा भएको र हामीले आफ्नो चाहिँ आत्मरक्षाका चाहिँ टुल्सहरू प्रयोग गरेको तपाईँले देख्नु पनि भयो। हामी संयमित थियौँ नि। हामीप्रति ढुङ्गा मुढा हुँदाखेरि पनि हाम्रो प्रहरी घाइते हुँदाखेरि संयमित भएर हामीले काम गरेको अवस्था हो। त्यस कारणले त्यस्तो राजधानीको चाहिँ यो ठाउँमा, मुख्य ठाउँमा नै यस्ता किसिमका चाहिँ गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ निगरानी गर्नुपर्छ। त्यहाँ बस्तीमा के हुन्छ, के हरकत हुन्छ, त्यहाँ कस्ता मान्छे बस्छन्, त्यसको भेरिफाई हुनु जरुरी छ।
महानगर प्रहरी बलले केही समय अगाडि हेलमेट प्रयोग गरेको, लाठी हातमा लिएको, सुरक्षा कवचका साधनहरू प्रयोग गरेको देख्दा टिक्का टिप्पणी भएको थियो। यद्यपि आज त्यो थिएन भने त फेरि सफल हुने स्थिति देखिन्न के?
अनि हामीले हेर्नुहोस्, आफ्नो काम आफै गर्नुपर्छ, समन्वय गर्ने ठाउँमा समन्वय गर्नुपर्छ। हामीले आत्मरक्षाको लागि भनेको, आत्मरक्षाको लागि चाहिँ हामीले प्रयोग गरेको, हामीले कसैप्रति चाहिँ लक्षित, कसैलाई चाहिँ प्रहार गर्नको लागि होइन, आत्मरक्षाको लागि हामीले प्रयोगमा चाहिँ लिएर आएको थियौँ, आवश्यक थियो, त्यो आज जस्टिफाई भयो।